हेलो नमस्ते छ्याजालो सबैजनालाई। आज चाहिँ धेरै दिनपछि दिदीबहिनी भेटियो, त्यही भएर सानोतिनो कामहरू निप्टाएर अब माइतीको घरतिर जाँदैछौँ है साथी हो। सबैले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि माइती लाग्नुभन्दा अगाडि अल्डरसटमा अलि एउटा दुइटा काम छ, त्यो काम पनि निप्टाउँछौँ अनि त्यसपछि हामी जान्छौँ।
जान्छ।
अब युकेको बसाइ यस्तै हो। हामी चाहिँ लास्ट टाइम आमा आउनु हुँदाखेरि अगस्तको महिनामा आमा नेपाल जानुभन्दा अगाडि हाम्रो ग्यादरिङ भएको थियो। त्यसपछि बल्ल आज आउँदैछौँ हामी दाइको घरमा। भनेपछि 9 महिनापछि आएको म चाहिँ दाइको घरमा।
म त बेला बेला कहिले कहिले आइरहेको छु। म चाहिँ बेला बेला कहिले कहिले काम पर्दा आउँथ्यो, त्यस्तै होस्।
ल अब भेटौँ।
ल साथी हो, कस्तो मजाको दिन भएछ साथी हो।
त्यही हो।
ल्याएर आम्मा आम्मा यस्तो सधैँ हुनुपर्छ हौ युकेमा। भर्खरै रातो बत्तीमा बसियो अब। ल साथी है, दाइ बहिनी यता छिन्। के हो यो गाडी राम्रो छ हेरे, डाल्दी दाइ बहिनी डाल दिदीको त चिया यहाँ ठुल दिदी त ऊ त गर्मी ठाउँमा बेसरी बसेर आएको 3 हप्तासम्म।
ए के हो यो फुन्चे गाडी?
आमा हिँडेको हिँडे, खाएको खाएँ, आमा घाममा आमा यो पछि त यहाँ पनि घाउ भयो, यहाँ पनि घाउ भयो, बोल्न नि मिलेको छैन साथी।
बोल्न नि मिलेको छैन रे।
ठुल दिदी हङकङमा 3 हप्ता 10 दिनमा, 3 हप्ता होइन 10 दिन बसेको। अब त्यस्तो खाना त अब युके आएर त पाउँदैन नि त। हङकङको त स्ट्रिट फुडहरू आमा खाँदै हिँड्दै खाँदै त घाममा हिँडेछ, खाछ खाँदै हिँडेछ। ए लास्ट दिनमा त यहाँ घाउ पनि आयो, ज्यान पनि दुखेर अन्त दबाई खाँदै हिँडेछु। यस्तै छ साथी हो। युके भने आज त हङकङ कस्तै घाम लगाएर रहेछ। ल यता मलाई यस्तै हेर्ने होइन, उता आँखा ड्राइभरको चाहिँ बाटोमा स्ट्रेट बाटोमा हेर्ने, कहाँ मतिर हेर्ने, दायाँ बायाँ दिमाग खियाउने होइन यहाँ, सिधा सिधा केटी सिधा।
सक्छ हो हामी यस्तो ड्राइभ गरेर कति वर्ष भइसक्यो युकेको बाटोमा।
आया भन यो यस्तै छ है साथी। ठुल्दी चाहिँ यहाँ घाउ भएर केही मुखभित्र घाउ भएर साह्रै गाह्रो भएको छ साथी हो। कस्तो मजाको दिन भएछ ल हेर्नुहोस्, क्या गर्मी हो, यहाँ त जाडो भन्छ त गर्मी ठिक छ।
के मजा भन्यो, गर्मी भयो
ल साथी है यस्तै छ है। ओ मलाई राम्रो छ यस्तो खिच्न मन लाउँछ नि त अहिले, यस्तो घाम लाउँदा खिच्न मन लाउँछ साथी हो।
लागेछ।
धेरै खिच्यो भन्ला तपाईँहरूले। अब वास्तै गरेको छैन मैले, तैँले के लाछ के कसो गर्छ म ध्यानै थिएन हेर केटी। म त आफ्नो तालो भएँ, कतिखेर काम भ्याउने र आफू कपडा लाएर हिँड्ने। ए त्यो त हो के लाग्छ यिनले कसो गर्छ भने न ठुल दिदीको त्यस्तोमा ध्यान हुन्छ न वास्ता हुन्छ भाइ, केही छैन यार। आफ्नो त कतिखेर आफ्नो काम भ्याउने हिँड्ने भाइ, यस्तो हेर।
अहिले त कपाल छोडेर त गर्मी भइसक्यो अहिले नै।
आज अलिक कालो भएछ है त।
हङकङमा त्यो घामले एकछिनमा गोरी हुन्छ। अब
नै गोरी हुनुपर्छ न, आफू निरोगी भयो भने चाहिँ कालो र गोरी मतलब हुन्न, आफू ठिक हुन पऱ्यो, आफू निरोगी हुनु पऱ्यो। त्यो रङले केही गर्दैन।
तपाईँको चस्मा कता कता नि, तपाईँको चस्मा
मेरो चस्मा त घरै छ हौ, सरी।
ठमेलमा जाउन ठमेलमा
एक नम्बर बस साथी हो म जाने। यो चाहिँ अब कति मजाको बाटो छ हेर न। यहाँको यताको दाहिने चाहिँ हरेक साल गोर्खा कप हुन्छ यहाँ यो ठाउँमा। ए यस्तो मजाको आमा कति राम्रो देखेको छ, बिचमा बाटो, साइड साइडमा रुखहरू कति राम्रो देखेको है। आमा दामी सिधा ल दामी देखेछ। ल यहाँ कतिको बाटो हो है, 30को 20को हो
40।
40। ल कस्तो मजाको साथी हो। अब आज आइतबार, अब अर्को आइतबार यहाँ गोर्खा कप हुन्छ है साथी हो। यो भरि आमा आमा मान्छे र कार गाडीले सबै भरिन्छ साथी हो। यो चौरामा गोर्खा कप अब ठ्याक्कै एक हप्ता छ आजको, अर्को अब आउने साताको सन्डे। आमा आमा गोर्खा कप यहाँ लाग्छ साथी हो। हामी नेपालीहरू यहाँ रमाइलो हुन्छ, भेट्ने गफ गर्ने। केटाकेटीहरू खेलेछ मजाले, दिन पनि त्यस्तै राम्रो भएछ क्या। सम्झना त्यहाँ टिकट दिने गर्छ। ए छिटो गर भाइ, के मलाई दिमागै खराब भयो।
ल नि त जाम।
टाउकै देख्यो। चल
दुईजना
ब्ल्याक ब्ल्याक
ब्ल्याक ब्ल्याक भएर कता हिँडेको, कता हिँडेको भने जस्तो।
काली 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 के काली काली कपडा कालो कालो
काली काली हिस्सी परेकी,
मुखमा घाउ भयो कि
हेर न कस्तो आँखा तरेकी।
धेरै खारा होला कि
धेरै खाएर होइन, त्यो हङकङमा धेरै डुलेर।
म यो हात पनि भन्छ अझ दुखेर है। हामीले त गाडी टाढा पाक गरेँ के ए उता जान उता होला कि भनेको त क्या।
अब हामी हिँड्दैछौँ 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 हिँड्दैछौँ। ठिकै छ ठिकै छ ठिकै छ।
ओ छिटो छिटो जानुपर्छ, छिटो छिटो। ओ यहाँ पो जान्छ सुन दोकान साथी हो, सुन दोकानहरू हेर्दैछु ल। नेपाल जोरनमा ए जोरन मरे फेरि त्यहाँ किन हङकङको मात्रै याद आउने, जोरन पो भन्ने छ म त त्यहाँ अन्त भन्छु त जोरन मरे। ओ कहाँ लुकेको, कता लुकेको, के धागो निस्कि त लुक्यो दुईजना भाइ, दुईटालाई बिचरा यहाँ सृष्टिलाई हेर्छ नि दाइ भाउजूलाई। कता लुकेको, एउटा त उठ्यो। तेरि नलुकान हो नानीहरू, यो बेला लुकेर त काम छैन हौ। लुक्ने बेला लुके क्या, अहिले त लुक्ने होइन, लुक्ने बेला अलि भएको छैन होला। आजको त अलि 24 वर्ष नि उमेर पुगे छैन भन्छ। यता हेर त सृष्टि, लुक्ने बेला भएको छैन। भाग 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 दुईजना भाग भाग भाग, यो दुईले भाग्यो कि। यो बेला लुक्ने बेला लुगा भनेको के, अहिले त भने के लुक्ने बेला लुक भनेको कि त्यो पार्टी तै हो। आज यहाँ अल्ट्रासाउन्ड आएको, अब आएको हाम्रो ठ्याक्कै हरि छोरा र बुहारीलाई नातिलाई भेटेको कस्तो आमा संजोग है हरि। अहिलेसम्म आज थाहै थिएन नि त, हेर त यो हरिलाई हेर ठ्याक्कै आज भेटेको। हरि त धेरै भयो नि त यहाँ युके आएको नि हरि। ल नाति के नाति चाहिँ साह्रै सेतो रहेछ हौ, ऊ मम्मीको रिको जस्तो छ। हरि त अहिले त के कालो कालो भएछ त होइन। ल धेरै खुसी लाग्यो। अब ल हाम्रो दिदीले हेर्छ, दिदीले हेऱ्यो भने छोरा बुवा नाति बुहारीले हेर्छ हाम्रो माइली दिदीले। त्यही त। ए क्या हान्नु भाइ होइन, तर भयो मुनुको भिडियो बनाउँछु ल।
होइन, अनि दुईटा चोटि राख्यो भने होइन।
होइन, मन राम्रो हुनु पर्यो, मान्छे राम्रो होइन, खानै पर्यो। नानीले खिचाएको क्या,
अन्त फेरि आउनु पऱ्यो ठुलै दिनमा। दिदी एक्लै पऱ्यो होइन।
मान्छेहरू त आइरहेको छ क्या, राम्रो खुसी लाग्छ है। जतिखेर प्याक हुन्छ त हो लामो ज्वेलर्स त ठिक छ हो। ल तपाईँहरू लामो ज्वेलर्स के के चाहियो साथीहरू, लामो ज्वेलर्समा आउनु। यहाँ यस्तो राम्रो राम्रो नानीहरू छ। पहिलो कुरा सुनभन्दा नि यहाँ राम्रो नानीहरू छ,
सुनभन्दा राम्रो नानीहरू,
सुनभन्दा राम्रो नानीहरू छ,
सुनभन्दा।
नानीहरू छ। अनि त्यसै आइहाल्छ, आउँ आउँ लाग्ने खालको नानीहरू छ यहाँ। त्यही भएर आउनु लामो ज्वेलर्स। ए यहाँ आज छोरा हरिसँग गफ गर्दै कि म त धेरै पछि युके आएकोमा आएको 10 वर्ष भयो, 10 वर्ष पहिलोपल्ट यहाँ छोरा हरिसँग भेट भयो भाइ। चिनेछ, भ्लग हेर्दै गर्दा रहेछ नबिर्से रहेछ, खुसी लाग्यो।
मैले सब्सक्राइब गरेको नि थाहा
सब्सक्राइब गर्नु पऱ्यो नि, लाइक पनि ठोक्नु पऱ्यो नि।
नाम त मेरो मोबाइल के अरे गरेको उ त धेरै भएन, यो साइरसको नाममा गरेको थियो।
त्यही त नि, हरि भेटिरहेको क्या आज ठ्याक्कै लामा ज्वेलर्समा आएको त, बेजिङ स्टेटबाट यहाँ लामा ज्वेलर्समै आउँदो रहेछ फेरि छोरा पनि सुन किन्न। ठिक छ। बाई नाति केटा यहाँ बसिरहेछ, नाति केटा ऊ उता हेरेछ,
यो त धेरै बोल्ने।
नबोल्दो रहेछ नाति केटा धेरै। आजको नानी त्यस्तै बोल्दैन धेरै, सबै त्यही हो। हाम्रो नेपालमा हुर्केकोहरू बोल्छ, यहाँको अलिक बोल्दैन क्या, त्यस्तै छ। हामी हेरिसक्नु अहिले त बाटो घर त ध्वस्तै।
हाम्रो घर जाने मान्छे छैन।
दिदी एउटै बिचरा, पहिला दोकान थप्थ्यो नि दिदीले है, अहिले त दोकान थियो नि पहिला त।
हाम्रो दोकान हजुर। अब मलाई पनि देखाइदिनु भयो
बुहारीलाई के हुन्छ नि देखाउनु है, बुहारी मान्छे देखाउनु पऱ्यो।
सबलाई, इन्क्लुडिङ मी।
यस्तो गरेर बसिरहेको छ क्या। खिच्दा पऱ्यो। ल अब म गएँ, राम्रो आएछ नानी। ल बाई, अब आउँदै गरौँ ल यहाँ।
धेरै धेरै धन्यवाद, thank you.
ल
अब सुरुवातमा यसो नमस्ते गर्न नपाए पनि जाने बेलामा बिदाई गर्न पाएँ।
ल अहिले पछि गएर। ए नमस्ते ल ढोकदिया भन, ढोकदिया, ढोकदिया नानी।
ल दिदीहरू thank you. अनि तपाईँहरू सबैलाई लामा जोलसमा स्वागत पनि छ।
ल ल नानीलाई ल लामा जोला welcome छ। मैले हाकिर देखाइदिएँ ल लामा के के चाहिन्छ यहाँ आउनुहोस्। यहाँ सुनभन्दा राम्रो नानीहरू छ, यो नानीहरूलाई हेर्न लाग्यो भने आऊ।
त्यस्तो सुनभन्दा राम्रो नानीहरू के, नानीहरू यति राम्रो हुनुहुन्छ, त्यो नानीहरू सुन राम्रो छ भने
सिङ्गल र फेरि नानीले डबलै रहेछ, सबै सिङ्गल। यहाँ भाइ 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 सबै सिङ्गल।
सबैजना सिङ्गलै सिङ्गल छ। नो भिडियोमा आउँछ,
नभन नभन, अहिले फेरि मार्छन् उहाँ छन्।
माथिबाट हेरिरहेको छ कता कताबाट सिसिटिभीबाट।
उताबाट साइडबाट हेरेछ। त्यही भएर तपाईँहरू आउनुहोस् यहाँ लामा जोला, खुसी लाग्छ भाइको यहाँ मान्छे भरिभराउ भइरहन्छ, सधैँ आउँदाखेरि यस्तै देख्न पाऊँ होइन भाइ?
Thank you so much दिदी, हजुरको सब लभ सपोर्टको लागि।
ल ल अब बिजी होस्, टाइम गएको थाहा हुन्न क्या, बिजी हुनुपर्छ। बसिराखेर 5 मिनट कति गाह्रो हुन्छ, काम गरे गरे गरेर पायो भने त एकैछिन जान्छ। त्यो हो, त्यही हो दिदीले भन्ने। ल है त बाबु, ल ल नानु ल Srishti ल बाबालाई हेर नमस्ते भन, बाबा आमालाई भन।
हस् दिदी, ल thank you so much. See you. ल दाइ, see you soon.
ल ल ल गयो है। ल नानी पानी दिएकोमा धन्यवाद नानीलाई, फेरि पानी खान आमलाई है। भाँडा त खाइदिएँ, फोन आएको यस्तै बिजी छ। ल गयो, ल ल ल गयो है नानी। ल नाति केटा हिँड, फोन आयो मेरो। ल नाति, अब हामी चाहिँ नम्मनीको दोकानमा जाने हो।
कता नमनीको दोकानमा।
नम्मनीको दोकानमा हजुर। उतै छ अगाडि, घरमा लैदिन्छु नि।
सो हामी लाग्दैछौँ दिदीको नमनीको दोकानतिर।
यहीँ बाटोमा चाहिँ त्यो एम्परहरूको ठिक अपोजिट हो कि नानी।
उहाँको दोकान पहिला उता थियो, अहिले यता चेन्ज गर्नुभएको छ अरे। सो भएर हामी चाहिँ अब यतातिर लाग्दैछौँ। ठुल दिदीको पछि पछि जाँदैछौँ। ए हामीलाई कटाएर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ उसको नमनीको दोकानमा जाने भनेर। अनि किन त अनि पुस गर्नुपर्ने भए पुल गर्नुहुन्छ। अनि
होइन हाम्रो नम्मनी छैन। दाइ नमस्ते। ए ल अब म त यहाँ हङकङबाट आएर ल्या, मैले ड्रग ल्याइदिएछ नम्मनीलाई।
नमस्ते नमस्ते नमस्ते। ल कस्तो भयो होलिडे?
ए वान
ल A1 है,
10 दिन बसेको नि।
A1 भएन।
नमस्ते दिदी।
नमस्ते बहिनी, नमस्ते नमस्ते हजुर।
काट्छ हिँडेछ हिँडेछ।
नमस्ते दाई।
यहाँ ऊ बुहारी, ऊ मेरो बुहारी हो के, यहाँ दिदीकोमा लैदिनु, डिस्काउन्ट गरिदिनु नम्मनी, सामानहरू किन डिस्काउन्ट गरिदिनु।
ए हो, ए ल ल लिनु पर्यो नम्बर नि अब न फेरि।
लिन्छ नानीले, दिदीको दोकान कहाँ होला भनेर खोज्दै आएको त म देखाइदिन्छु नि, मेरो नम्बर नि भनेर ल्याइदिएको नि।
हो नि त,
दिदा दाइ घरमै छ, घरमै छ।
कहिले फर्कियो अब?
हिजो बिहान आएको हो।
ए हो, ए राम्रैसित आइपुग्यो।
राम्रैसित A1सितै आइपुग्यो।
A1सँगै हो, A1 हो नि त,
A1 उहाँ पनि A1 भयो, यहाँ पनि A1 भयो। जता नि A1 हो, ठुल दिदी हो, जता गए नि A1।
हो नि त। होइन अरूभन्दा नि अब बुढाबुढी मात्रै भए त हुन्थ्यो, फेरि छोरीलाई नानी लिएर राम्रै भयो है।
नानीले गर्दा अझै राम्रै भयो, साह्रै राम्रै भयो।
ल के के किन्ने किन्नुहोस्।
15 मिलियनमा ट्याक्क पऱ्यो त्यो अफिसर एकदम राम्रो थियो, गएर फोटो खिचेर ल बाई बाई।
त्यो हौली माला नानी निकाल्नुहोस् त। ल बाई बाई,
ल अब त हिँड्ने हो। ल बाई बाई सबैलाई।
बाई बाई, ल बाई बाई बहिनी।
ल बाई बाई।
ल हुन्छ दिदी।
7 बजी आइज अनि। ओइ कति बजिसक्यो, छिटै हिँड्न है, ढिलो भइसक्यो।
के भन्नु छ? छिटो घरमा जाम भन्दैछु, छिटो हिँड्नु ढिलो भइसक्यो भनेछु।
कता हिँडेको हो बिजुली बारेर।
बोल्नु पाएपछि कोही चाहिँदैन
अब बोल्नु नि पर्यो नि, कस्तो हो, सधैँ कहाँ भेटिन्छ र हो समय र।
अनि ढिलो हुन्छ नि त। अनि ओइ घाम हिँडेको
लौ त साथी हो, अब त्यहाँ आज सुन दोकान जाने काम थियो। सुन दोकान जाँदाखेरि हरि छोरालाई भेट्यो, बुहारीलाई, नातिलाई भेट्यो, साह्रै खुसी लाग्यो। अनि भेटेर सुन दोकानपछि निस्केर आउँदाखेरि यता फेरि बुहारीले ठ्याक्कै के अरे दिदीको दोकान भन्दै थियो, ए मेरो नम्मनीको भनेर मैले फेरि ठ्याक्कै नम्मनीको दोकानमा ल्याइदियो। नम्मनीसँग भेट भयो, दाइसँग गफ भयो, रमाइलो भयो, सबैसँग गफ भएर भेटेर अब बुहारीहरू त्यहीँ छन्, छोरा हरि बुहारी नाति र त्यहीँ छोडिराखेर हामी चाहिँ लाग्यौँ साथी हो।
माइततिर
अब माइततिर जाँदैछौँ। एकछिन फेरि आएको बेलामा अल्ट्रासर आउँदाखेरि दाइ अल्ट्रासर बस्नुहुन्छ नि त, बस्छ नि त ठुलो दाइ, त्यो आएको बेला एकछिन पसौँ न त माइतीतिर भनेर अब सबैमा एकछिन एकछिन पस्दै जाने घर जाने साथी हो। त्यही भएर अब हामी हाम्रो ठुलो दाइको घरमा जाँदैछौँ है त साथी हो। ल एकछिनपछि भेटौँ ल।
कहाँ के हौ?
हिबिकेट लिएर जाँदैछौँ।
माइती आउनु भएको?
माइती आएको
माइती आएको अरे। म त 9 महिनापछि ठ्याक्कै 9 महिना भएको रहेछ।
ए यहाँनिर कोसेली दाइको यो पोहोर त त्यस्तै थियो, अहिले त काट्दो रहेछ सानो घर त है।
अगस्तको 13 12 11 है 12मा। यस्तो राम्रो लागेको छ हाम्रो दाईको घरमा। हङकङको कोसेली
हङकङको कोसेली।
हिजो हङकङबाट आइपुगेको, अझै फेरि आइहाल्नु पर्ने रे।
ए
के भोलिबाट काम छ नि त है।
भोलि काम छ नि त। यो हेर त 9 महिनापछि आइज,
हेलो हेलो
9 महिनापछि आएको होइन भाउजू, म त आधी भएर आएको, यो त 9 महिना भएर क्या। ए ल भाउजूले कि हङकङको हाम्रो भाउजूले ल्याइदिएको कुकर पाँच
होइन म भाउजू म आउने आमा
Thank you very much.
ल
आमामामा, ल
ल
ल दुइटा बेलाउती
धन्यवाद,
बेलाउती पनि
ल धन्यवाद। हङकङबाट ल्याइदिएको कोसी
हङकङको बेलाउती खानु के सबैले दिनु चाख्नु, अहिले
कस्तो मिठो छ।
ल ल ल,
काटेर खानु। म त सबभन्दा यो मन परेको भाउजूलाई।
भाउजू अनि आमा नेपाल जानुभन्दा अगाडि अगस्तमा हामी आएको नि, ग्यादरिङ गरेको होइन, अनि आज ठ्याक्क मे हो।
त्यहाँदेखि त म त आइरहेको थिएँ त आउँथेन, तपाईँलाई मात्रै भेटेको आएको छैन होला।
भनेपछि त 9 महिना त भएछ नि।
9 महिनामा आइछ यो। हो अहिले नयाँ राइस गरेको त मन लाग्यो भाउजूले यस्तो राम्रो किचनमा।
मैले त भाउजू हिजै पकाएको है त्यो।
यो त हिजै पकायो, तिनवटा राइस गरेर बोकेर आएको।
कति पाउको?
कस्तो भयो यो पाटोवाला, तपाईँलाई पऱ्यो ठिक्क हुन्छ र पाटोवाला ल्याइदियो।
ए ठिक्क हुने रे।
आज त केही हाल्नु नमिल्यो कि एक सिरियस यो हामी ल्याएको नि त।
हाम्रो दाइ भाउजूको पछाडि यस्तो छ।
अनि 10 दिन बसेर आएँ, त्यही
हाम्रो पनि अहिले यस्तो काम हुँदैछ नि त, यस्तोबाट यस्तो छाना गर्ने हो कि हेर्नु
अब युकेमा कति गएछ मान्छे कति परिवार मात्रै होला भनेर भनेको।
फुलहरू यस्तो दामी छ। यता पनि आयो कति राम्रो भएछ यो गुलाबको फुल। हेर्नु त यस्तो दामी यस्तो छ। ए यस्तो यो घर चाहिँ साह्रै क्युट लाग्छ मलाई, यस्तो मजाको छ। भित्र हल्ला गर्दै हुनुहुन्छ, म पनि भित्र लाग्नु पर्यो। हाम्रो दाइको यहाँ लिभिङ रुम हेर्नुहोस् है साथीहरू, यस्तो दामी छ। हेर्नुहोस् त फ्लावरहरू, हेर्नुहोस् त फ्लावरहरू यस्तो मजाको भएको छ। त्यो माथि फुलहरू यता हेर्नुहोस् त यस्तो मजाको भएछ।
अँ पत्ती मात्रै।
म त भयो भाउजू, पानी मात्रै खान्छु अहिले। है घरमा लन्च खाएर आएको, फेरि
ए भाइ खाएर आएको पास्ता कति धेरै भाउजूले फेरि कति आउँछ त मोमो बनाइसकेको छैन फेरि, अब खानै पऱ्यो बनाइसकेको त पक्को खाना। ल मोमो खाऊ।
लन्च खाएको नि भाउजू हामी त।
हामी त त्यहाँ पास्ता बनाएको थियो यहाँ नि, अब यी पास्ता खाएर आएको है, खायो साथी।
ल खानुहोस्, सही हो।
हिँड्ने क्या सम्झना खायो भयो, भेनाले बनाएको पास्ता खाइयो है।
मैले घरमा
ल मोमो खा, पुरै खान पुरै। खानु भाउजू। हाम्रो भाउजूको सानोतिनो नर्सरी हो हाम्रो भाउजूको यहाँ त। आमा
अलिक पिरो भएछ है सम्झना, पिरो खानु मिठो लाग्छ क्या मोमोमा त।
टक्क भएछ, टक्क भइसक्यो भाउजू।
के अरे
हाम्रो भाउजू कामबाट आएर नि हामीलाई मोमो रेडी पारेर आफू खान लागिसक्यो। ठुली भाउजू, ठुली भाउजू।
आज त्यही हो।
बाई बाई, अब शनिबार भेटौँला है। ल
कति बेला आउने हो? मेरो त काम भइसक्यो।
अब सकिने बित्तिकै त आउने हो नि त।
ल भाउजू,
भाउजू भित्र गइसक्नु भयो।
बाई बाई। भाउजू दिएछ। ल त अब हामी पनि के त
के बाई बाई हो जानु पऱ्यो।
ल त साथी हो, हामी अब ठुल्दी र कान्छी बहिनी हिँड्यो दाइ भाउजूको घरबाट। अब घर जान नि पर्यो, बेलुका भयो। गफ गर्दा गर्दा बस्न मन त थियो, अब के अरे घरमा नि फेरि सबै हेर्नुपर्छ, यहीँ मात्र भुलिएर नि भएन। कति मन लाग्थ्यो, कति गफ आज सकेको नि थिएन। घर जान त पर्यो साथी हो। लु आज सबै ठाउँमा कामहरू बसियो, गर्न पर्ने काम पनि गरियो, दाइ भाउजू घर पनि गइयो, गफ पनि गरियो।
अब यति भन्दै हामी आजको भिडियो एन्ड गर्नुपर्ने हुन्छ।
फेरि अर्को भिडियोमा भेटिहाल्छ नि साथीहरूसँग।
हाम्रो भिडियोहरूलाई माया गर्नु भएको छ अनि माया गरिरहनु होला,
नयाँ साथीहरू छ भने सब्सक्राइब गरिदिनु होला,
अनि लाइक अनि कमेन्ट्स पनि छोड्न नबिर्सनु होला। केही कमी कमजोरीहरू भएछ भने हामीलाई सजेस्ट पनि गर्नु होला।
ठुल्दी र कोकिला गर्नु होला भन्दै आजलाई यहीँ बिदा गर्न चाहन्छु भन्न नमिल्ने, फेरि अर्को भिडियोमा भेट्ने है साथी हो।
त्यति भन्दै।
ल बाई। ठुल दिदी कान्छी दिदीको कान्छी दिदी दाइ बहिनी भएर हेर्ने मिल्दैन साथी हो। ठुल दिदीले त यसरी हेरेछ। ल त फेरि अर्को भिडियोमा भेट्ने, हामीलाई सधैँ यसरी माया गरिदिनु है ठुल दिदी र कान्छी बहिनीलाई भन्दै बाई बाई, सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु है त साथी हो। बाई।